अब यो हाट बजार नभइदिएको भए हाम्रो उत्पादनले के छ कसो छ भनेर कसैले थाहै पाउनुहुन्न। यहाँ त हजारौँ मान्छे आउनुहुन्छ होइन। अब कोही हेर्नको लागि मात्रै आउँछ, कोही सपिङ गर्न, नयाँ चिज कुनै नयाँ आइटमहरू कुनै नयाँ प्रडक्टहरू बनेको छ कि केही पाइन्छ कि भनेर उत्सुकता लिएर खुसी भएर होइन खोज्दै खोज्दै आउनुहुन्छ र लग्नु पनि हुन्छ। कतिले चाहिँ राम्रो रहेछ भनेर विदेश पनि लानुहुन्छ, भर्खर पनि लानुभयो 4-5वटा, हामी छोराछोरीलाई बाहिर पठाउने भनेर लानुहुन्छ। मेरो नाम शुशिला श्रेष्ठ हो। म बस्ने चाहिँ सानो भर्याङ नागार्जुन नगरपालिका हो, स्वयम्भूको नजिक नजिकै पर्छ भनौँ न। यहाँ जति पनि उत्पादन छ यो सबै उत्पादन चाहिँ म आफै नै बनाएर ल्याउने हो। कतैबाट उत्पादन कतैबाट नकिन्ने भन्दाखेरि नि अब के अरे र मेटेरियल त मैले किनेरै ल्याउने हो होइन हजुर। अरू चाहिँ घरमा आफै उत्पादन गरेर म यहाँ रैथाने हाट बजारमा बेच्न ल्याउने हो। जे होस् मेरो उत्पादनहरू चाहिँ एकदम सफा र शुद्ध हुने भएकोले गर्दा म आफूलाई पनि गर्व लाग्छ होइन। जोसुकैलाई पनि उहाँ कसैले सोध्नुहुन्छ भनेदेखि म चाहिँ भन्छु यो मेरो उत्पादन हो, म आफैले उत्पादन गरेको, म अन्तबाट किनेर ल्याउँदिनँ, तर एकदम शुद्ध सफा सुग्घर मिठो हुने भएकोले गर्दाखेरि हजुरहरूले ढुक्क भएर लग्दा हुन्छ भन्छु। मेरो उत्पादनमा चाहिँ अब मेन कुरो भनेको चाहिँ अब यो कागतीको निम्की भयो। यो चाहिँ ज्वरो सोरो आउँदा बिमारी हुँदा मुख हरहर हुँदा पनि खानुहुने। यसमा तेल र मसला चाहिँ युज हुँदैन यसमा होइन, कागती नै हो। अर्को मेन कुरा भनेको यो नेपाली कोसेली अचारको यो छोप हो। यो के भन्छ फलफुलहरूमा चाहिँ नुन खुर्सानीको सट्टा यो राखेर खाने हो। अर्को चाहिँ यो टिमुरको छोप छ। टिमुरको छोप चाहिँ यो हामीले अचारमै हाल्दा पनि भयो, छोइलाहरूमा हाल्दा पनि भयो होइन। अनि के अरे खानासँग खाँदा पनि हुन्छ यो। अब अरू अरू पनि उत्पादन त छ मेरो, अहिले मैले सबै त ल्याएको छुइनँ। अब लोकल चिज भनेको हाम्रो यो हाम्रो नेपालीहरूले सबैले खाने यो विभिन्न थरीको मस्यौरा, मासको मस्यौरा, मुङको मस्यौरा, यो तितौरा छ हाम्रो होइन, यस्तो यो छ। यो चाहिँ अब मासमा चाहिँ अब कुबिन्डो मिसाउँछौँ हामी होइन। अनि कुनै चाहिँ कुन एक थरी आइटममा कुबिन्डो मिसाउने, एक थरीमा चाहिँ कर्कलो मिसाउने, एक थरीमा चाहिँ हरियो लसुन मिसाउने हो, अर्कोमा चाहिँ पिँडालु मिसाएर म चाहिँ यो 4-5 थरीको भेराइटी के अरे मस्यौरा बनाउँछु। हजुरहरूले पनि आएर हेरिदिनु होला, एकपल्ट प्रयोग गरिदिनु होला। हाट बजारमा आउनुभन्दा अगाडि त अब म घरमै मात्रै बनाएर अब खाने अथवा अलिअलि चिने जानेकोहरूले अलिअलि लानुहुन्थ्यो होइन। अब अहिले चाहिँ हाट बजारमा आउनु भएपछि त सब जसले पनि आउनुहुन्छ, लिनेले त लिइहाल्नुहुन्छ, नलिनेले पनि ओहो के रहेछ यो, कस्तो रहेछ, के को बनेको रहेछ, कसैले चाहिँ हामी पनि बनाउँछु भन्नुहुन्छ, हामीले पनि बनाएर खाइरहेको भन्नुहुन्छ, कसैले चाहिँ ओहो कस्तो मिठो, कस्तो राम्रो, प्योर रहेछ, शुद्ध रहेछ, यो राम्रो रहेछ, मिठो रहेछ भनेर दोहोऱ्याइ तेह्राइ पनि आएर लैजानुहुन्छ, राम्रो छ एकदमै। यो त एकदम घरबाट बाहिर निकालेकै हो, किनकि घरबाट बाहिर अब यो हाट बजार नभइदिएको भए हाम्रो उत्पादनले के छ कसो छ भनेर कसैले थाहै पाउनुहुन्न। यहाँ त हजारौँ मान्छे आउनुहुन्छ होइन। अब कोही हेर्नको लागि मात्रै आउँछ, कोही सपिङ गर्न, नयाँ चिज कुनै नयाँ आइटमहरू कुनै नयाँ प्रडक्टहरू बनेको छ कि केही पाइन्छ कि भनेर उत्सुकता लिएर खुसी भएर होइन खोज्दै खोज्दै आउनुहुन्छ र लग्नु पनि हुन्छ। कतिले चाहिँ राम्रो रहेछ भनेर विदेश पनि लानुहुन्छ, भर्खर पनि लानुभयो 4-5वटा, हामी छोराछोरीलाई बाहिर पठाउने भनेर लानुहुन्छ। तर कुनैमा मेरो लेबल छ, कुनैमा लेबल नभएको भयो भने त लानु त हुन्न। तर जे होस् हाट बजारले धेरै राम्रो काम गरेको छ। हाट बजारको साथसाथै यो ओरिएन्ट क्याफेले पनि हामीलाई यस्तो स्थान दिएर होइन एकदमै मद्दत, धेरै मद्दत गर्नुभएको छ। तर हामीले पनि यहाँबाट केही गल्ती गरेको छौँ होला, त्यो गल्ती गऱ्यौँ गरेर जाने अनजानेमा गल्ती भएको छ भनेदेखि चाहिँ हामीलाई माफी नै दिनुहुन्छ भन्ने हामीलाई आशा छ ओरिएन्ट क्याफेबाट होइन हजुर। अब कति त अब भिआइपीहरू पनि आउनुहुन्छ, उहाँहरूले पनि हेर्नुहुन्छ, मन पराएर लगिदिनुहुन्छ, खाइदिनुहुन्छ भिआइपीहरूले पनि।
अब त्यसमा त हामीलाई त गर्वै लाग्छ नि होइन। हाम्रो चिज चाहिँ विदेश पुग्यो अथवा भिआइपीहरूले लगेर खाइदिनु भयो भने त हामीलाई त खुसी लाग्छ नि होइन। घरमा भएको भए त हाम्रो त घरमाबाट त कसैले थाहै पाउँदैन के छ के छ नि होइन हजुर। त्यो हो कुरा चाहिँ हजुर। अनि अब यो जसले पनि देख्नुहुन्छ उहाँहरूले चाहिँ लाइक पनि गरिदिनुहोस्, सेयर गरिदिनुहोस् होइन। सबै विश्व सामु पुगोस्। धेरै धेरै धन्यवाद, सेयर गरिदिनु भयो, लाइक गरिदिनु भयो नि। हस् ल।